हुनुहुन्छ सामाजिक अभियन्ता, राजनीतिक विश्लेषक माधव पराजुली यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ। पछिल्लो समयको वर्तमान अवस्थामा चाहिँ राजनीतिक गतिविधि के चलिरहेको छ, यो समसामयिक विषयमा आज हामी चिरफार गर्नेछौँ। सबभन्दा अगाडि सरलाई स्वागत छ। सर, हजुरलाई।
नमस्कार, धन्यवाद।
सर, के छ, आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
ल, सिधा प्रश्नबाटै जाउँ है।
हजुर।
अबको दिनमा के बालेन प्रधानमन्त्री हो कि रवि लामिछाने प्रधानमन्त्री हो, ल भन्नु।
यस्तो हो, अहिले पहिला चाहिँ नजन्मिँदै छोरो हुन्छ कि छोरी हुन्छ भन्ने भन्दा पनि पहिला वैकल्पिक शक्ति एक ढिक्का हुन जरुर छ। एक ढिक्का भइसकेपछिको नेतृत्व कसले सम्हाल्ने भन्ने भन्दा पनि नागरिकलाई न्याय दिनका लागि वैकल्पिक शक्तिको नेतृत्व सम्हाल्न लायक र योग्य पात्र नै देशको प्रधानमन्त्री हुनुपर्छ। कि
कुरो नमिलेको यही विषयलाई होइन र?
यस्तो हो, पक्कै पनि मिल्छ, मिल्नुपर्छ। बालेन, कुलमान, हर्क, गोपी लगायतका जुन वैकल्पिक शक्ति एक ढिक्का हुन जरुर छ, एक ढिक्का भएर लड्नु जरुर छ।
हजुर,
जहाँसम्म लाग्छ यो मिल्दैन कि यो हुँदैन कि भनेर असम्भव भनेर जहाँ हामीले बुझिरहेका छौँ, यसलाई सम्भवको खेल मान्नुपर्छ, सम्भव छ है भनेर बुझ्नुपर्छ। र आज त झन् नजिक नजिक दुई पक्षको चाहिँ नि गतिलो संवादसहित वार्ता जारी छ भन्ने कुरो पाइएको छ, सकारात्मक छ।
तपाईँले यो सम्भव छ भन्दै गर्दाखेरि दिउँसो दिनभरि 6 घन्टा 7 घन्टा मिटिङ बसेर फेरि रातारात गएर चाहिँ मध्यरातमा गएर तपाईँको फेरि प्रेस मिट गरेर चाहिँ नयाँ पार्टी गठन गर्छु भनेर बालेनजी लाग्नुभयो नि त, कसरी हेर्नु भएको छ यो घटनालाई?
हजुर, यस्तो हो, सबैभन्दा मिडियामा जति आइरहेका भन्दा सकारात्मक कुराहरू साना साना स्ट्याटसमा आइरहेका छन्। त्यसले के बुझाउँछ भने साँच्चै हामी फुटेका छैनौँ, साँच्चै हामी टुक्रेका छैनौँ, हामी परिवर्तन चाहन्छौँ, त्यस कारणले परिवर्तनका लागि एक ढिक्का हुन्छौँ भन्नेमै तयार छन्। बालेन र रविको एकता अहिले कतिलाई पचिरहेको पनि छैन कि, त्यस कारणले पनि यसलाई चाहिँ भड्काइयो भने आमूल परिवर्तन नचाहनेहरूको लागि फाइदा पनि हुन्छ।
छैन।
परिवर्तन चाहनेको लागि त यसै उसै यिनीहरू जोडिएपछि फाइदा हुन्छ। देशले निकास अब यसरी पाउँछ, युवा शक्ति, परिवर्तनकारी सोच र दिगो विकासका लागि लड्न सक्ने र देश र जनताका लागि त्याग्न सक्ने नै सम्भावना छ। त्यसबाट मात्रै सम्भव छ भन्ने कुरो जनताले पनि बुझिसकेका छन्, अहिलेका जुन वैकल्पिक शक्तिहरूले पनि बुझिसकेका छन्।
भनेपछि तपाईँको यो वार्ता जुन छ, वार्तामा नमिलेको कुरा चाहिँ के जस्तो लाग्छ तपाईँलाई? अब के यो शक्तिको लागि अथवा चाहिँ अब नेतृत्वको लागि नै कुरा नमिलेको त होला नि, होइन? त्योभन्दा बाहेक अरू के छ र?
होइन, हामी त्यतातिर नजाउँ न। नमिलेको यो हुन सक्छ, बुदागत हामीले चाहिँ गर्नुपर्ने सम्झौता, राख्नुपर्ने शर्त र पालना गर्नुपर्ने कर्तव्य हुन्छ नि, त्यो पुरा गर्नका लागि अहिले समीक्षा सहितको बैठक हो। निर्णायक बैठकको लागि त हरेक कुरा हुन्छ त, यो कुरा पनि कार्यान्वयन गर्नुपर्छ, त्यो कुरा पनि कार्यान्वयन गर्नुपर्छ, यो शर्त पनि मान्नुपर्छ।
माधव सरले यसो भन्दै गर्दा नयाँ जन्मेको वैकल्पिक पार्टीहरू जति पनि छ, पहिलो कुरा त नयाँ पार्टीहरूको आफ्नो दर्शन पनि पाउँदैन के।
हजुर हजुर
दर्शनै छैन, विचारै छैन भने एकता कसरी हुन्छ, कसरी एक ठाउँमा आउन सक्छ, कसरी नयाँ शक्ति बन्न सक्छ के?
हजुर, के गर्दाखेरि दर्शन हुन्छ? एमालेको जुन विचार, सुन्नुहोस्, एमालेको विचार लिइदिनु पर्ने, बीपीको समाजवाद लिइदिनु पर्ने, सुन्नुहोस्, हो, माओको सिद्धान्त लिइदिनु पर्ने, 16औं शताब्दीतिर गइदिनु पर्ने।
विचारधारा त चाहियो नि त एउटा नयाँ चाहियो के, नयाँ नयाँ जनतालाई केही न केही नयाँ चाहियो।
आमूल परिवर्तन भनेको अहिले देश, काल, परिस्थिति र जनताले चाहेको विचार नै त्यो विचार हो नि त। जहाँ देशले चाहेको के हो, जनताले चाहेको के हो, त्यसैलाई बटुलेर बन्ने विचार चाहिँ विचार हो के। त्यो विचार त जन्मिन्छ त। सबै एक ढिक्का भइसकेपछि, सबै एक ठाउँमा आइसकेपछि, परिवर्तनको सोच लिएर आइसकेपछि अवश्य पनि त्यो जन्मिन्छ र नयाँ विचारबाट सुरुवात भएपछि विचार तीबाट पलाउने कुरा हो।
विचार होइन, नयाँ शक्तिहरूमा त खालि अब चाहिँ प्रधानमन्त्री को बन्ने होइन, सबै वैकल्पिक शक्ति सबैले प्रधानमन्त्री चाहेको छ भन्ने कुरा स्पष्ट देखियो के यतिखेर।
हजुर, सुन्नुहोस् न, मैले पनि प्रधानमन्त्रीको दाबी गर्न पाउँछु, मेरो पनि चाहना होला, तर सम्भव छ कि सम्भव छ कि छैन पनि बुझ्नु पर्यो नि।
पाइयो। अनि यो तरिकाले एकता कसरी हुन्छ त नि फेरि?
म प्रधानमन्त्री हुन लागेको छु कि छैन, मलाई 77 जिल्लाले चिन्छ कि चिन्दैन, 77 जिल्लाका जनताले त चिन्ने कुरो परको कुरा छ।
अनि यो देशमा अचम्मै हुन्छ सर, कसैले नचिनेको मान्छेहरू मन्त्री धमाधम भइरहेछ।
बास, यस्तो हो, देशले चिनियाबाट भएको, हामी त्यसरी पनि नबुझौँ। केही पनि योगदान नभएका मान्छे सरक्क टिपेर सुरुक्क लगेर राखिदिन्थे भने खोइ मेरो पालो अहिलेसम्म आएन, लगेर राखिदिन्थे होला नि त मलाई पनि।
तपाईँको भाग्य फुट्या छैन होला नि त यतिखेर, अथवा जुरेको छैन होला नि त।
हुन सक्छ। हुन त के हो, के भनिन्छ भने जसको थियो बब्लु गुप्ताले केही काम गरेका थिए, कम्तीमा पनि सामाजिक अभियन्ता भएर हिँडेका पात्र हुन्थे, उनलाई नराम्रै भन्नु हुँदैन।
अब बब्लु गुप्तालाई चिनेको थियो कसैले? ल भन्नु न।
उनीबाट कति अब जनताले न्याय पाउँछन्, कति राम्रो हुन्छ, त्यो एउटा समीक्षाको विषय छ, एउटा धैर्यताको कुरो छ। र भोलि उनले केही गर्न सकेनछन् भने त्यसपछि उनीमाथि लाउने ट्यागको कुरा हुन्छ।
सरकारले देखिने गरी चाहिँ कति काम गर्यो त माधव सर?
अहिले पक्कै पनि हजुर हजुर
ल लगभग 3 महिना हुँदाखेरि सरकारले देखिने गरी हामी पनि सरकार छौँ, नेपाल सरकार छौँ भन्ने खालको चाहिँ कार्यक्रमहरू हामीले कहाँ देख्यौँ त?
हजुर
ल कुन आवाज उठायो भने कि अहिलेसम्म यो सरकार त कामै नलाग्ने भएर निस्क्यो क्या।
सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरो के भन्छु भने 18 महिना सरकार चल्दाखेरि मात्र बिहान दिउँसो र बेलुका सदन जतिखेर खुल्थ्यो, राति 12 बजी नै सदन चलेको छ नि रेकर्ड है। कसको बारेमा कुरा हुन्थ्यो? मात्र रविको बारेमा कुरा हुन्थ्यो। के चाहिँ भएको थियो त? भ्रष्टाचारीलाई जोगाउने, तँलाई उन्मुक्ति दिने, 10 लाख र 20 लाखमा ढलौटी छोड्ने भन्दा बाँकी के भएको थियो त? हामी त्यसलाई चाहिँ वाह वाह गरेर ताली पिट्यौँ। अहिलेको सरकारले दोषीलाई कारवाही गर्न प्रक्रिया अगाडि बढाउँदा केही गरेन। विभिन्न चाहिँ फिल्डमा खटेर चाहिँ सामाजिक काम गर्दै गर्दा जो हिजोका चाहिँ गलत क्रियाकलापहरूलाई चाहिँ निरुत्साहित पार्दै जाँदा चाहिँ केही भएन। फेरि अर्को कुरो चाहिँ के हो भने जेनजी आन्दोलनको आडमा वैकल्पिक शक्तिलाई साथ लिएर अन्तरिम सरकार यो कानुन मिचेर बनेको सरकार
यो सरकार त छिट्टै ढल्दैछ भन्ने खालको कुराहरू गाई गाई सुनिसकेको छ त नि। अब
यस्तो हो। सरकार ढलेर को आउँछ?
फेरि तपाईँको यो सरकार ढलिसके पछाडि प्रकाश राउत अर्थात् चाहिँ अब यो अहिले वर्तमान समयमा भइरहेको प्रधान न्यायाधीशलाई नै खिलराज रेग्मीको जस्तै अब फेरि उहाँलाई नै प्रधानमन्त्री बनाउने तयारी गर्दैछ।
हजुर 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 यो संविधानले दिन्छ?
सुशीला कोइरालाजी कहाँबाट आउनुभयो त नि? अब यो संविधानले नदिए पनि त आउनुभयो नि त उहाँ त, होइन र?
सुशीला कार्की यस कारणले आउनुभयो, सुशीला कार्कीलाई जेनजी पुस्ताले स्वीकार्यो, जेनजी पुस्ताले स्वीकार्यो। आर्मीले कोर्दै गरेको खाकाभित्र उहाँ प्रधानमन्त्री बन्न लायक हुनुभयो, त्यस कारणले आउनुभयो। यो नागरिक सरकार हो, जति मजाले हामीले तर्क गरिरहेछौँ त्यस्तो सरकार होइन यो। सेनाले आफ्नो अधिकार आफ्नो हातमा लिएर नागरिक सरकार बनाइदिएको सरकार होइन यो। संविधानको कुन धाराको टेकेको छ, संविधान कहाँनिर प्रयोग भएको छ, हामीले त्यहाँनिर समीक्षा गर्नु पर्दैन। कसैले गाली गर्दा गाली नै सँगै पछाडि बसेर थपडी मरा बजाएर हामीले चाहिँ वाह होमा हो भनेर स्वीकार्नुभन्दा पनि कसैको लासमाथि राजनीति गरेर कसैको स्वार्थमाथि पछाडि लाग्दिएर आएको होइन।
अहिले त त्यही नै देखियो नि त नि, होइन र? हिजो चाहिँ म यदि ठाउँमा पुगेँ भने 5 दिनभित्र म कारवाही गर्छु भन्ने मान्छे, बयानमा आउनुपर्ने मान्छे आज बैठकमा बसेर छलफल गर्दैछ क्या।
एउटा जति सुन्नुहोस् न, जति सजिलो बोल्न हुन्छ, सत्ता त्यस्तो चिज हो, सबैलाई समेटेर नागरिकलाई न्याय दिने ठाउँ हो।
कसरी सम्भव भयो यो भन्नु?
बोले जति हुँदैन,
उसो भए संसद पुनर्स्थापना हुन्छ भन्न खोज्नु भयो तपाईँले?
बोले जति सबै हुँदैन। यदि साँच्चै तपाईँले फेरि उठाउनु भएको कुरा म एउटा त्यो प्रस्ट्याउन पनि चाहेँ, जनतासँग पुग्नु पनि पर्छ। टुडी खेलमा राखेर सबैलाई कारवाही गर्नुपर्छ भन्ने र 5 दिनभित्र सबै भ्रष्टाचारीहरूलाई कठालो समातेर कारागार पठाउन सकिन्छ भन्ने अवस्थाको अभिव्यक्ति आज कार्यान्वयन भएन। तपाईँको आशय यही हो। तपाईँको आशय भनेको जनताको आशय हो। जनताले बोलेको कुरो नै तपाईँले मिडिया मार्फत राखिदिनु भएको हो।
हो।
तर कुरो के होइन भने यो सरकारलाई अधिकार कति दियो र कति अधिकार प्रयोग हुँदैछ, किन यो सरकार अहिले अलि लचिलो बन्यो होला, त्यहाँनिर पनि हामीले समीक्षा गर्नुपर्छ। भटाभट कारवाही सुरु गरौँ, द्वन्द्वात्मक हुन्छ, चुनाव हुँदैन। चुनाव भाँडियो भने अस्थिरतातिर जान्छ। बरु कारवाहीका प्रक्रिया हाती राखौँ, चुनाव सिद्ध्याइदिउँ।
अहिले त।